के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
र आज म मई महिनामा जन्मेका व्यक्तिहरूको भविष्य कस्तो हुने गर्छ, यिनको दुःख सुख, रोग, ऋण, शत्रु, धन, व्यापार, व्यवसाय, यसै गरी देश विदेशहरू, आफन्त, कुटुम्ब, परिवार, समग्रमा सम्पूर्ण जीवनहरूको बारेमा लिएर म उपस्थित भएको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। र 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले तपाईँहरूको रक्षा कल्याण गरून्, जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग, ऋण, शत्रु कसैलाई पनि नलागोस् भनेर भगवानसँग म प्रार्थना गर्दै आजको जुन विशेष श्रृङ्खला छ यसलाई लिएर उपस्थित भएको छु। तपाईँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। सुख शान्ति समृद्धिको कामना गर्दछु। राधेश्याम, हर हर महादेव। र अब हामी अगाडि बढौँ। आज हामीले मई महिनामा जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्नेछौँ। कुनै पनि वर्षको मई महिना अङ्ग्रेजी महिना अनुसार तपाईँको यदि मई महिनामा जन्म दिवस पर्छ या मई महिनामा तपाईँ जन्म लिनुभएको छ भनेदेखि यदि तपाईँको ज्योतिष शास्त्रका अनुसार हेर्ने हो भने एक विशेष प्राकृतिकको रूपमा तपाईँलाई देख्न सकिन्छ। प्राकृतिक करियर, प्रेमको हिसाबले हेर्ने हो भने तपाईँको लागि यो वर्षमा, तपाईँको कुनै पनि वर्षमा मे महिनामा जन्मेका व्यक्तिहरू बलिदान गर्ने, अत्यन्त सङ्घर्ष गर्ने, यिनीहरू अरूलाई परेको बेलामा आफूलो बलिदान गर्न सक्ने प्रवृत्ति पनि बलियो रहेका र ज्योतिष शास्त्रमा देखिन्छन्। र यसै गरी आकर्षण, लोकप्रियता हुन्छन्। मई महिनामा जन्मेका मानिसहरूको विशेषता एकही पटकमा धेरै निर्णयहरू गर्न सक्ने, अडिग रहन सक्ने सम्भावना पनि धेरै हुन्छ। यिनीहरू मे महिनामा जन्मेका व्यक्तिहरूको स्वभाव शाही हुन्छ र अर्को शब्दमा भन्दा यिनीहरू एउटा शाही शैलीमा कुरा गर्ने गर्दछन्। राजजीवनको जस्तो यिनको जीवन हुन्छ। उदाहरणका कारणले यदि यिनीहरू घर सफा राख्न मन पराउँछन्। यिनीहरूको सबैभन्दा ठुलो विशेषता भनेको भिडमा यिनीहरू सजिलै चिन्न सकिने व्यक्तिका रूपमा यिनको पहिचान हुन्छ, किनभने यिनीहरू आकर्षण र व्यक्तिगत तुरुन्तै सबैको ध्यान आकर्षित गर्न सक्ने, उनीहरू अर्कोलाई छविता प्रभाव पार्न सक्ने, भित्र बाहिर राम्रो संरक्षण गर्न सक्ने एउटा कारण यिनीहरूको ड्रेसिङ सेन्स र अर्को कुरा अचम्मको सुन्दरताले भरिपूर्ण भएका आकर्षणका व्यक्तिहरू यिनीहरू हुने गर्दछन्। ज्योतिषीय शास्त्र अनुसार मे महिनामा जन्मेका युवा युवती, पुरुष युवतीहरूको विशेष गुण भनेको यिनीहरू सिद्धान्तिक हुने गर्छन्। धेरै अवस्थामा मे महिनामा जन्मेका युवाहरू अत्यन्त परमवादी हुन्छन्। यी महिनामा जन्मेका व्यक्तिहरू, कन्याहरू, पुरुषहरू यिनको विशेष गरेर जिब्रोको व्यक्ति हुने गर्दछन्। यिनीहरूसँग मित्रता कायम राख्न कुनै जवाब पनि देखिँदैन। र मे महिनामा जन्मेका व्यक्तिहरू पत्रकार, लेखक, कम्प्युटर इन्जिनियर, पाइलट, डाक्टर, असफलता, प्रशासनिक अधिकारी हुन्छन्। राजनीतिक क्षेत्रमा सफलता पाउन अलिकति गाह्रो चाहिँ हुन्छ। हासिल भयो भने जीवनभरि ख्याति प्राप्त गर्छन्, मान सम्मान इज्जत प्राप्ति गर्छन्। यिनीहरू फेसन डिजाइनरका पनि राम्रो मानिन्छ। यसै कारणले गर्दा यिनीहरू ड्रेसिङ सेन्स उत्कृष्ट बढी हुने गर्दछ। मे महिनामा जन्मेका व्यक्तिहरू कतिपयले अरूको लागि धेरै काम गर्ने गर्छन्, अरूको लागि खटिने गर्छन्, अर्को व्यक्तिले यिनीहरूलाई सम्मान गर्दैनन् र यिनको चित्त चाहिँ दुख्छ। उनीहरूको अगाध फाइदा उठाउन पछि पर्दैनन्। यस कारणले मनका धेरै सफा हुन्छन् यिनीहरू, त्यसैले बिना सोचेर जे बोल्छन् त्यही बोल्छन्। जीवनमा अरूलाई महत्त्व दिनु, प्राथमिकता दिनुभयो भने स्वास्थ्य तपाईँ बढेर जान्छ। अर्को कुरा चाहिँ मे महिनामा जन्मेका व्यक्ति अहङ्कारबाट टाढा हुन्छ। यिनीहरूको भित्री प्रेमको असीम सागर हुन्छ र यिनीहरू नजिकका मानिसहरूलाई मात्र थाहा हुन सक्छ। यदि उनीहरू सफलतामा चाहन्छन् भने सबैको माया पाउँछन् भने सबै उनीहरू आफ्नो जीवनमा सन्तुलन व्यवहार आएमा उनीहरू सबैभन्दा प्यारो कोही पनि हुँदैन। भाग्यशाली रङमा यिनीहरूलाई अङ्कमा 2, 3, 7, 8 हुन्छ। शुभ रङमा सेतो रङ, समुद्री निलो रङ अनि मेडिन्डा रङ अनि यसै गरी यिनीहरूको भाग्यशाली दिन आइतबार, सोमबार नै हुने गर्छ, शनिबार। शुभ रङमा पुखराज। हरेक दिन सूर्यनारायणलाई जल चढाएमा यिनीहरूको जीवनमा अत्यन्त सफलता, उन्नति, प्रगति मार्च मई महिनामा जन्मेका व्यक्तिहरूको हुने गर्दछ र भाग्यको ढोकाहरू खोलिने गर्दछ र भाग्यको साथहरू प्राप्ति हुने गर्दछन्। यसै गरी हामीले समग्रमा जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो मे महिनामा जन्म लिने व्यक्तिहरूको बारेमा समग्रमा कुरा गर्दा मे महिनामा जन्मेका व्यक्तिहरू हेर्ने हो भने एउटा वृष राशिको जस्तो, मेष राशिको जस्तो गुणहरू यिनीहरूमा सूर्यका गुणहरू पनि प्रशस्त पाइने गर्दछन्। अप्रेल महिनामा जन्मेका व्यक्तिहरू, मई महिनामा जन्मेका व्यक्तिहरूको स्वभाव, यिनीहरूको तालमेल, यिनीहरू अनौठो एउटा छुट्टै प्रकारको भएको देखिन्छ र अरूलाई हेर्ने हो भने बाहिरबाट हेर्दाखेरि पनि सबै जानकारीहरू बुझ्न सक्ने क्षमता, कौशल्यताहरू, दूरदर्शीहरू, यस्ता गुणहरू हुन्छन्। यिनको शिक्षा करियरको बारेमा कुरा गर्दा यिनीहरू एकदमै गहिराइमा गएर अध्ययन गर्न सक्ने, अनुसन्धान गर्न सक्ने, व्यक्तिगत जीवन, पत्र पत्रिका, लेखक, पुस्तक, डिजिटल मार्केटहरू, इन्टरनेसनल मल्टिनेसनल ब्याङ्क, संस्था, स्टक मार्केट, अनलाइन डिजिटल मार्केटहरू, रचनात्मक चित्र व्यक्तिहरूलाई करियरमा सही दिशामा अगाडि बढाउने आदि गुणहरू हुने गर्छन्। र यस महिनामा जन्मेका व्यक्तिहरू एउटा राम्रो सोच विचारका हुने गर्छन्। यिनीहरू अद्भुत क्षमताका हुने गर्छन्। विभिन्न स्रोत साधन कुराकानी गर्न मन पराउँछन्, जसका कारणले यी मानिसहरूको जीवनमा, स्वास्थ्य, व्यापारमा, व्यवसायमा राम्रो प्रतिफल प्राप्ति गर्ने गर्छन्। र पूर्णता यी मानिसहरू यदि तपाईँको अप्रेल महिनामा जन्म भएको छ, जुनसुकै काम गर्न पनि यिनीहरू प्रेरणताका साथमा गर्ने गर्छन्, ध्यान दिने गर्छन्। कतिपय कुराहरूमा जीवनमा सफल पनि भएको देखिन्छ। यिनीहरू शक्ति र विश्लेषणात्मक कुराले ज्ञानदेखि तिनीहरूको स्वाभाविक सम्भावनालाई परिवर्तन गरी यिनीहरूले गुण सूचित गर्ने चमत्कारका योगहरू पनि धेरै हुने गर्दछन्। त्यस कारणले गर्दा यस्ता व्यक्तिहरू निकै खुसी सुखी पनि हुने गर्दछन्। र अप्रेल महिनामा जन्मेका व्यक्तिहरूको बारेमा हामीले समग्रमा कुराकानी गर्दै गर्दा यी महिनामा बलिदान गर्न सक्ने, खुसी प्राप्त गर्न सक्ने, दुख सुखमा साथ दिन सक्ने यस्ता केही गुणका कारणले यिनको भाग्यमा चाहिँ धन, सुख, शान्ति, समृद्धि, सफलता आदि प्राप्ति भएको देखिन्छ, जसका कारणले गर्दा यिनीहरूको जीवन अत्यन्त खुसीहरू प्राप्ति र मान सम्मान इज्जत हरेक क्षेत्रमा प्राप्ति गरेर सुख जीवन पनि भोग गरेको देखिन्छ र यिनीहरूलाई धेरै खुसीहरू, उन्नतिहरू, प्रगतिहरू पनि प्राप्त भएको देखिन्छ। यसै समग्रमा हामीले जति पनि भविष्यवाणी गर्दै आएका छौँ यिनीहरूको लागि जुन कुराहरू छ यिनीहरूले व्हाइट, मेरुन, ब्लू र मेहन्दी रङ पनि यिनीहरूले प्रयोग गर्न सक्छन्। आकस्मिक यिनीहरूलाई कुनै न कुनै क्षेत्रबाट लाभ हुने गर्छ, जोसले भरिएका हुन्छन्, अरूको कुरा सुन्दछन्, हरेक कुरामा रुचि राख्छन्, सिद्धान्तवादी र रोमान्टिक पनि हुने गर्छन्, परम्परालाई प्राथमिकता दिने गर्छन्। यसै कारणले गर्दाखेरि यिनीहरू पाइलट, डाक्टर, पत्र पत्रिकामा पनि राम्रै फलको प्राप्ति हुन सक्छ। सानोतिना कुरालाई लिएर कहिलेकाहीँ अलिकति झन्काउने, रिसाउने बानीका कारणले यिनीहरूले अलिकति समस्या चाहिँ भोगेको हुनुपर्ने अवस्था देखिन्छ। र यसै कारणले गर्दाखेरि यस्ता व्यक्तिहरूको बारेमा हामीले जान्नै पर्ने कुरा के छन् भन्दाखेरि यिनीहरूलाई जीवनमा कहिल्यै पनि केही राम्रो काम गर्दा, नराम्रो काम गर्दा यिनीहरूलाई कसैले अलिकति कन्ट्रोलमा राख्न खोज्यो भने यी अत्यन्त उग्र रूप लिने खाले पनि बढी हुने गर्छन्, जसका कारणले गर्दा थोरै समस्यामा पर्ने गर्छन्, विवादमा पर्ने गर्छन्। ती कुराहरू यिनीहरूलाई बढी देखिन्छ र यस कारणले यस्ता चिजबाट जोगिनुपर्छ। यदि तपाईँको विशेष गरेर 1 गतेदेखि 10 तारिकसम्ममा यदि तपाईँको जन्मै भएको छ भने त्यस्ता व्यक्तिहरू प्रभावशाली व्यक्तिको रूपमा यिनको पहिचान हुन्छ। यिनीहरूकै नाम, दाम, इज्जत, उतासी, जोस, जागरले भरिएका हुन्छन् र विचारधारी स्वास्थ्य पनि हुँदैनन् र एउटा सीधा गहिरो प्रभावको व्यक्ति, रोमान्स रोमान्टिकको स्वभाव हुन्छ। 11 देखि 20 सम्ममा जन्मेका व्यक्तिहरू धैर्यतावान हुन्छन्। यिनीहरू बलियो इमान्दारिताका कारणले शीर्षमा पुग्नमा मद्दत गर्छन्। कहिलेकाहीँ लापरवाहीका कारणले प्रायःजसो यिनीहरू गम्भीर अवस्थामा पनि फस्ने गर्दछन्। यसै कारणले गर्दाखेरि अलिकति जोगिनुपर्छ। 21 देखि 31 सम्ममा जन्मेका व्यक्तिहरू धन सम्पन्न क्षमता र वैदिक क्षमताले व्यक्तिगत चुम्बकीय कारणले धेरै व्यक्तिलाई आकर्षित हुन्छन् र यस महिनामा जति पनि मे महिनामा जन्मेका व्यक्तिहरू जति पनि हुन्छन् यिनीहरूको वास्तविक जीवनको कुरा गर्नु हो भने यिनीहरूलाई मेहनत सबैभन्दा ठुलो र काममा ठुलो जोसका साथ गर्नु नै, यिनीहरूलाई परिश्रम गर्नु नै राम्रो। अर्को कुरा व्यक्तिलाई उपयुक्त गर्नु, बलियो इच्छालाई कहिल्यै टुट्न नदिनु र जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा वातावरण अगाडि बढ्नु र इच्छा शक्तिलाई चाहिँ रचनात्मक तरिकाले काम गरेर अगाडि बढ्नु, तर जिद्दीपन घमण्डीपन त्याग्नुपर्छ, खर्चलाई अलिकति ध्यान दिनुपर्छ। यस्ता व्यक्तिहरूले जीवनमा अत्यधिक सफलता ही सफलता प्राप्ति गर्न सक्नुहुनेछ र भाग्यको ढोकाहरू खोलिनेछ। राधेश्याम, हर हर महादेव। यो थियो मैले मई महिनामा जन्मेका व्यक्तिहरूको भविष्यको बारेमा लिएर उपस्थित भएको थिएँ। यस्तै प्रकारका अन्य भिडियोहरू पनि म लिएर फेरि पुनः उपस्थित हुनेछु।